वाइफाईको पासवर्ड कसरी परिवर्तन गर्ने? वाइफाईको पासवर्ड परिवर्तन गर्नको लागि हामी सबैभन्दा पहिला गुगल क्रोममा जान्छौँ र गुगल क्रोमलाई ओपन गरिसकेपछि यो भित्र एड्रेस बारमा गएर हामीले 192.168.0.1 हान्नुपर्छ र यो हानिसकेपछि इन्टर गर्ने। इन्टर गरिसकेपछि यस्तो खालको पेज अथवा होम पेज खुल्छ। यदि तपाईँको कम्प्युटरमा 192.168.0.1 ले काम गरेन भने 192.168.1.1 हान्नुपर्ने हुन्छ। यदि तपाईँकोमा 192.168.1.1 ले पनि काम गरेन भने 192.168.10.1 हान्ने र यति तिनवटा मध्येमा एउटा न एउटा पक्कै खुल्छ। र अहिले चाहिँ 192.168.0.1 हानिसकेपछि, इन्टर गरिसकेपछि यस्तो पेज खुलेको छ र यसमा चाहिँ युजर नेम र पासवर्ड मागेको छ। यसमा चाहिँ हामीले युजर नेम पनि एडमिन र पासवर्ड पनि एडमिन एडमिन नै हानिन्छ। यो सुरुमा यदि कुनै पासवर्ड र युजर नेम चेन्ज गरिएको छैन भने by default user name admin admin हुन्छ, पासवर्ड पनि एडमिन र युजर नेम पनि एडमिन हुन्छ। र यति भइसकेपछि हामी वायरलेस भन्नेमा जान्छौँ। वाइफाईको पासवर्ड चेन्ज गर्नको लागि वायरलेस भन्नेमा जान्छौँ र त्यसपछि वायरलेस सिक्युरिटी भन्ने छ। वायरलेसभित्र पनि वायरलेस सिक्युरिटी भन्ने ट्याब अथवा अप्सन छ। यसमा गएर फेरि यहाँनिर हाम्रो देखिन्छ वायरलेस पासवर्ड, हाम्रो अहिले करेन्ट वर्तमान रहेको वायरलेस पासवर्ड, र यसलाई चाहिँ हामीले डिलिट गर्छौँ र हाम्रो नयाँ पासवर्ड हाल्छौँ। जस्तै म अहिले राख्न चाहन्छु थापा SAVITRA Savitri 58 भनेर यसरी नयाँ स्ट्रङ पासवर्ड राख्न चाहन्छु र त्यसपछि यसलाई तल गएर सेभ गर्ने र यति गरिसकेपछि हाम्रो वाइफाईको पासवर्ड चेन्ज हुन्छ।